एक्लै उभिएको। हामी आएर ल भाइ यहाँ हेरिदिनु पर्यो है, हाम्रो झन्डा बोकिदिनु पर्यो भनेपछि आफ्नो काम गरेर आएको पार्टी छोडेर हस् हजुर भनेर उहाँ आएको एकदम समर्पित मान्छे। यो सालमेमा रास्वपाको बिउ रोप्ने मान्छे उहाँ नै हो, होइन?
हो, ठिक छ,
अहिले ठिक छ है? काम कस्तो चलिरहेछ
अब यो
त्यस्तै हो।
उहाँ फेरि?
एरियामा रास्वपाको बिउ रोप्ने व्यक्तिले चाहिँ उहाँप्रति आस्था के राख्नु भएको छ? यो पार्टीलाई चाहिँ के भन्नुहुन्छ? केही छ गुनासो?
उहाँप्रति अब त्यस्तो गुनासो केही पनि छैन। अब जस आशा छ भनौँ न, केही गर्नुहुन्छ कि भन्ने आशा राखेका छौँ। अब हेरौँ, अब के अरे गत निर्वाचनमा पनि हामीले धेरै कोसिस गरेकै हो, सकेसम्म हुँदैन, हामीले सकेसम्मको कोसिस गरेकै हो, तर अब के गर्ने होइन, अब दुर्भाग्यवश भनौँ न सकेनौँ, हामीले सके जति गरेकै हो। अब अहिलेको निर्वाचनमा पनि हो कि न, यदि अहिले आकाङ्क्षी हुनुहुन्छ उहाँको, यदि केही गरी उहाँ छनौट हुनुभयो भने हामीले साथ दिने नै छौँ। अनि अब भनौँ न, यदि भोलि गएर छनौट गएर संसदमा हो कि उहाँलाई जिताउन सक्यो भने केही गर्नुहुन्छ कि भन्ने धेरै आशा राखेको छु।
लामो समयदेखि अरू पार्टीलाई भोट हाल्नुभयो, अब यहाँ विकास पनि केही हदसम्म गरिरहेकै अवस्था छ अन्य पार्टीले, तर विकल्पमा किन रास्वपा, किन सुमन पाण्डे?
हजुर। अब त्यो भनेको कस्तो भन्दाखेरि अब अरूलाई त धेरै हामीले हो किन हेरिसक्यो, अब सबैजनालाई धेरै हेरिसक्यो। अब के अरे रास्वपालाई चाहिँ एकचोटि हेर्न पायो भने केही हुन्छ कि, अलिक देशको मुहार फेरिन्छ कि भन्ने खालको एउटा जनतामा सबैजनाको एउटा आशा छ। त्यही हिसाबले पनि अब रास्वपा चाहिन्छ भन्ने हिसाबले चाहिँ भनौँ न, अब के अरे सुमन पाण्डे चाहिँ उहाँ के अरे प्रत्याशी उम्मेदवार हुनुहुन्थ्यो त्यति बेलाको, अनि अहिले पनि के अरे प्रतिनिधि छनौट प्रक्रियामै हुनुहुन्छ। अनि त्यही हिसाबले जस अब भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ राम्रो हो भन्ने लाग्छ।
सुमन सर, अब तपाईँको लागि हिजो कोही नहुँदा बोलिदिने व्यक्ति आज यसरी तपाईँप्रति ठुलो आश लिएर बसिराख्नु भएको छ, तपाईँ यही स्थानमा आउनु भएको छ, के बाचा गर्नुहुन्छ भोलि जितेको खण्डमा यहाँको जनता र उहाँलाई विशेष गरी?
यो सालमे भनेको किस्पाङ गाउँपालिका वडा नम्बर 4 नुवाकोट जिल्लाको सबैभन्दा दुर्गम गाउँहरूमध्येको एउटा हो। तपाईँहरू पनि हिजो आएर यहाँ बस्नुभयो, देखिहाल्नुभयो। यहाँ आएपछि सोही एकै दिन फर्किने सम्भावना पनि कम हुन्छ र एक दिन यो गाउँमै बसेर हामीले वातावरण पनि बुझ्नुपर्छ भनेर हामी यहाँ आएको हो। र प्राकृतिक दृष्टिकोणले असाध्यै राम्रो, यहाँको स्वच्छ हावापानी, यहाँ विशेष गरी यो तामाङ जनजाति समूहको बसोबास भएको ठाउँ हो। उहाँहरूलाई विकासको भोक असाध्यै जागेको छ। अहिले यो सामाजिक सञ्जालले गर्दा देश विदेशका कुराहरू सबै हेर्नुहुन्छ। यहाँका युवाहरू पनि धेरै विदेशमा गएर आउनुभएका छ, यहाँ गाउँमा हुनुहुन्छ। त्यो अनुभव यहाँ भएको नाताले अन्य देशहरू जस्तै हाम्रो यो गाउँ पनि विकास भयो भने यस्तो राम्रो प्राकृतिक मनोरम वातावरण भएको, स्वच्छ हावापानी भएको, यहाँको खेतीपातीको चाहिँ आफ्नै बारीको अन्न खाएर बस्न सकिने, एकदम स्वस्थ हावामा सास फेर्न सकिने, मुहानको पानी खान सकिने, बिहान उठ्नासाथ घाम लाग्ने, त्यस्तो वातावरणमा बस्दाखेरि जनतालाई जुन सुख र खुसीको अनुभूति हुन्छ त्यो कुरा पाउनको लागि अलिकति विकास हामीलाई भइदिए हुन्थ्यो, यहाँ बाटो राम्रो भइदिए हुन्थ्यो, अन्य सरसुविधाहरू भइदिए हुन्थ्यो, पर्यटकहरूको आगमन भइदिए हुन्थ्यो भन्ने उहाँहरूको चाहना छ। त्यसै कारण आगामी दिनमा हामी यहाँको राजनीतिमा स्थापित हुन सक्यौँ भने हामीले एउटा मास्टर प्लान भिजन बनाएको छौँ। त्यसअनुसार यो ठाउँलाई पनि हामीले हेर्नुपर्छ, गर्नुपर्छ र यहाँको जनताहरूलाई पहिला खुसी बनाएर त्यो खुसी हामीले साटासाट गर्नुपर्छ।
हस्, धन्यवाद।
त्यसले गर्दाखेरि उहाँले एउटा गन्तव्य देखाएर आज यो जनसमुदायलाई राष्ट्रिय स्वतन्त्र पार्टी यो हो भनेर सूचित गराउँदै यो स्थानसम्म ल्याउनलाई अहोरात्र खटिनु हुने हाम्रो विजय तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब विशेष त आज हामी यहाँको वडा अधिवेशन हामीले तदर्थ समिति पहिले बनाइसकेका थियौँ। हाम्रो सम्पूर्ण प्रक्रिया पुरा भएपछि आज हामी वडा अधिवेशनको प्रक्रियामा छौँ। वडा अधिवेशनको प्रक्रियाको लागि थोरै केही बोल्ने कोही बोल्नुहुन्छ?
मिलाउनु है माइक।
तपाईँ बोल्नुहुन्छ है, अलिकति थोरै तपाईँले राख्नु
ल उता दिउँ थम्सर माइक।
त्यो सुल्टो बनाएर के अरे हजुर नाम
ए यो त यहाँबाट तान्नु।
अँ।
त्यसै गरी हामी आज यहाँ उपस्थित भएका सम्पूर्णलाई स्वागत गर्दै आफ्नो केही मन्तव्यहरू राखिदिनु हुनको लागि हाम्रा यसै साल्मेका जुझारु व्यक्तित्व वीरमान तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यहीँबाट
त्यहीँ बसेर नि हुन्छ,
त्यहीँ बसेर
हुन्छ हुन्छ,
हामी यहाँबाट तान्छौँ।
त्यहीँबाट
रडले छेकियो कि
उभिन्छ, उभिएर बोल्नु, उभिएर बोल्नु है अलिक।
ए रडले छेकियो उभिएपछि अनुहार यता
अलि यतापट्टि
यतै आउनु सर, यतै यो ब्यानरको ठ्याक्क अगाडि आउनु न, ब्यानर नि देखिन पर्यो।
तानिदिनु त न। हो त्यहाँ नि मिल्यो ल।
हो, त्यहाँनिर बसेर बोलिनु।
यहाँ एउटा बोल्ने ठाउँ खाली राख्नु।
र अहिले यहाँ नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले नयाँ नयाँ अहिले उताइरहेको अवस्थामा चाहिँ हाम्रो सबैभन्दा अहिले हाम्रो देशमा चाहिँ परिवर्तन हुनुको लागि हामी एकदम नम्बर एक जरुरी छ हामीलाई। किनभनेदेखि हामी जहिले पनि हामी पुरानै पार्टीमा नेपाली काङ्ग्रेस र एमाले भने माओवादी भन्दा जहिले पनि हामी एकदम सबैभन्दा पछाडि परिरहेको छ हाम्रो देशमा। र सबैभन्दा पहिला हामीले जनताले कुरा बुझ्नुपर्नेमा, अहिलेको साथीहरूले बुझ्नुपर्नेमा हामी जहिले पनि हामी के भन्न चाहन्छौँ भने हामी सबैलाई जय गर्ने भन्न चाहन्छौँ।
तपाईँले किन?
हामी गर्नेमा सबै हामी अहिले आउँदो 2082 सालको फागुन 21 गते हामी गन्डीमा भोट हालौँ, सबैजना हामी परिवर्तन गरौँ र देशको विकास गरौँ भन्ने हामी आशा गर्छौँ। र हामी गाउँदेखि लिएर सहरसम्म चाहिँ हामी सबै एक एक हौँ भनेर म आशा गर्दछु। र हामी सबैजनाले घन्डीलाई नै भोट हालौँ, हामी घन्डीमा अलिक बढ्दै जाउँ, सबै देशमा अहिले परिवर्तन गरौँ, देशकै परिवर्तन गरौँ र घन्डीलाई सबैले माया गरौँ भन्दै म दुई चार कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद हाम्रो वीरमान तामाङज्यूलाई, उहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राख्नुभयो। साँच्चै नै हामी यो देशमा कम्तीमा देशको परिवर्तनको लागि एउटा नयाँ शक्ति आवश्यकता छ।
ओके, अच्छा अच्छा,
त्यो नयाँ शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो भन्ने हामीले विकल्प, देशको विकल्प एउटा राष्ट्रिय स्वतन्त्र पार्टी नै हो भन्ने हिसाबले हामी यसमा लागिपरेका छौँ र यहाँको तमाम जनसमुदायहरू पनि
होइन
पब्लिक देखाइदिनु
यसमा लाग्नु हुनेछ भन्ने उहाँले आफ्नो आशयको मन्तव्य राख्दै बिदा हुनुभएको छ। अब यसै गरी
यस्तो नबताउनु न।
एकछिन नबजाउनु न त्यो।
ल सुमन सरलाई माइक कहाँ थियो नि एउटा हाम्रो?
होइन, म यहाँ छ, म दिन्छु, म भन्छु नि भाइ, म भन्छु नि तपाईँलाई।
उता माइक सुमन सरलाई लगाइदिउँ ल। मिल्यो।
ए सर एकछिन त्यहाँ पेले नगर्नु ल त्यो आवाज।
हामी जहिले पनि हामी कस्तो भनेदेखि हामीले चाहिँ कम्तीमा कार्यक्रम भने यो दिनभरि अल्झाएर राख्ने होइन, छिटो छरितो र आफ्नो काम गर्दै थोरै समय देश परिवर्तनको लागि दिउँ भन्ने आशा राखेर हामी छोटो छरितो गर्छौँ। त्यसै कारण हामीले चाहिँ धेरै बोल्ने भन्दा पनि काम गरेर देखाउनेप्रति हामी अलि बढी वफादारी हुनुपर्छ भन्ने लाग्दछ। त्यसैले मैले अब धेरै ढिला नगरिकन हाम्रा प्रत्याशी सांसद र पर्यटन व्यवसायी हाम्रो यहाँको नुवाकोटको हित भलो चिताउने र यहाँको समग्र उपस्थिति साँच्चै नै भन्ने हो भने पछिल्लो समयमा अहिले हामीले नेता खोज्न जिल्ला धाउने, केन्द्र धाउने अवस्थामा उहाँलाई चाहिँ हामीले अब लगभग लगभग अहिले गाउँमा पाउन थालेका छौँ। जुन गाउँमा हेर्नु होला तपाईँहरूले, गाउँ गाउँमा पाउन थालेका छौँ हामीले सुमन पाण्डेज्यूलाई। उहाँ हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई अब आफ्नो केही मन्तव्यहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शिवजी।
मोबाइल मिलाउनु।
यस कार्यक्रमका सभापति किस्पाङ गाउँपालिका वडा नम्बर 4 सालमे राष्ट्रिय स्वतन्त्र पार्टी वडा समितिका सभापतिज्यू, यहाँ उपस्थित राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्लादेखि लिएर सम्पूर्ण यहाँका कार्य समिति र साधारण सदस्यज्यूहरू, आज यो किस्पाङ गाउँपालिका वडा नम्बर 4 राष्ट्रिय स्वतन्त्र पार्टीको वडा भेलामा उपस्थित महिला तथा सज्जनवृन्द, आगन्तुक महानुभावहरू, यो सालमे किस्पाङ गाउँपालिकाको मेरो लागि 2079 सालको निर्वाचनदेखि परिचित ठाउँ हो। यहाँबाट म सबैभन्दा पहिला चुनावी अभियान सुरु गर्दा तल सातो बाटोबाट हाम्रो काउले भाल्से हुँदै सालमे आएर माथि त्यो भन्ज्याङ काटेर किन्ताङ पुगेर हामी मेगाङ गएको थियौँ। यसरी म त्यति बेलादेखि नै मैले यहाँको भूगोललाई राम्रोसँग अध्ययन गर्ने मौका पाएका थिएँ। यहाँका जनताहरूको यथास्थिति, यहाँका जनताहरूले भोग्नु परेको समस्या, पिछडिनु परेको कारणहरू बारेमा म ज्ञात छु र यही सन्दर्भमा नै आगामी दिनमा हाम्रो राजनीतिक अभियानबाट हामी कुनै स्थानमा स्थापित हुन सक्यौँ भने हामीले यहाँको विकासका बजेटहरू परिचालन गर्न सक्ने अवस्थाको सिर्जना भयो भने हामी यहाँ राम्रो विकासको मोडेल लिएर आउँछौँ भन्ने मैले त्यस्तो अवधारणा राखेको छु। त्यति मात्रै होइन, बेला बेलामा म थुप्रै पटक यो साल्मेमा आइसकेँ। यहाँका जनताहरूले मलाई देखाउनु भएको श्रद्धा, हौसला, मायाले म असाध्यै उत्साहित भएको छु। साल्मेमा त कमसेकम एक रात बस्नै पर्छ, यहाँको स्वच्छ हावाको सास फेर्नै पर्छ, यहाँको मूलको पानी खानै पर्छ, यहाँको बारीमा उम्रेको चम्फा चामल चाहिँ हामीले खानै पर्छ भनेर हिजो राति नै आएर हामी साल्मेमा बसेर तपाईँहरूसँग आत्मीयता साटासाट गरेर आज बिहान यो अधिवेशन कार्यक्रम सञ्चालन गर्न यहाँ माथि बजारमा आएका छौँ। मलाई थाहा छ तपाईँहरू सबै कृषक परिवारहरू हुनुहुन्छ, तपाईँहरूलाई यहाँ धेरै समय हामीले राख्न पनि हुँदैन, तपाईँहरू सबै आफ्ना खेतबारीमा जानुपर्छ, छिट्टो यो कार्यक्रम सञ्चालन गर्नुपर्छ।
अहिले छ नि त, अहिले छ त फुटेज।
साल्मेको ऐतिहासिक र यहाँको सांस्कृतिक पृष्ठभूमिलाई हेर्दा पनि मुलुकभरिमै एउटा अब्बल किसिमको यहाँको सांस्कृतिक झल्कोहरू मैले पाएको छु। यहाँको ऐतिहासिक पृष्ठभूमि, गत साल यहाँ गुम्बामा भएको जात्रा पनि मैले हेर्ने अवसर पाएको थिएँ। यहाँ विभिन्न घोडा नाच, मृग नाच, मयुर नाच, के के नाच हुँदो रहेछ। ती नाचमा पृथ्वीनारायण शाहको पालादेखिको नेपाल भोट युद्धका इतिहासहरू झल्किँदा रहेछन्। तपाईँहरूको यो गुम्बा मुलुकमै एउटा एकदमै पुरानो प्राचीन गुम्बा भनी मैले सुनेको छु। ती गुम्बाहरूको पनि संरक्षण आगामी दिनमा गर्नु जरुरी रहेको छ। तपाईँहरू सबैमा यसबारेमा पनि चेतको विकास हुन जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउने आगामी दिनमा कार्यक्रम भनेको तपाईँहरूको यहाँ भौतिक विकास मात्रै होइन, मानवीय विकास मात्रै होइन, यहाँका पुरानो ऐतिहासिक परम्परा, चाडपर्व, संस्कृतिदेखि लिएर यहाँका रीतिथिति सबै कुराको हामी संरक्षण गरेर जानुपर्छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ पार्टी, यो अभियानको उद्देश्य के हो भने चुनाव लक्षित हाम्रो बाचापत्र पनि आउँदैछ। आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले तिनवटा मूलभूत उद्देश्यहरू अगाडि सारेर हामी चुनावी अभियानमा होमिन लागेको छौँ। पहिलो कुरा हो यो देशबाट भ्रष्टाचार र कुशासनलाई निमिट्यान्न पार्ने, सुशासन स्थापित पार्ने, जनताको नाममा आएको विकासको बजेटमा एक रुपियाँ पनि हिनामिना हुन नदिने अवस्थाको हामीले सिर्जना गर्ने, जे जति विगतमा भ्रष्टाचारहरू भएका छन् ती सबैको उप हामीले कारबाहीको दायरा फराकिलो गर्ने, मुलुकमा शोषण गरेर यहाँको पैसा अमेरिकामा लगेर त्यहाँ पेट्रोल स्टेसन होइन ग्यास स्टेसनहरू स्थापना गर्ने, अस्ट्रेलियामा लगेर जग्गा जमिनको रियल इस्टेटको कारोबार गर्ने, धेरै त्यस्ता नवधनाढ्यहरू आज नेपालबाट विदेशको नाममा पलायन भएर विदेशमा हाम्रो भ्रष्टाचारको पैसाहरू खेलाइरहेको अवस्था भेटिएका छन्। ती सबैको अनुसन्धान गरेर राष्ट्रिय ढोकोटीमा ल्याउने, अन्तर्राष्ट्रिय समुदायसँग सन्धि सम्झौता गरेर हामीले आफ्नो सम्पत्ति फिर्ता गर्ने र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरामा पनि राष्ट्रिय स्वतन्त्र पार्टी आगामी दिनमा दत्तचित्त भएर लाग्नेछ। यो हाम्रो पहिलो उद्देश्य हो भने दोस्रो उद्देश्यमा द्रुततर रूपमा हामीले मुलुकको आर्थिक विकास गर्नुपर्छ। आज हाम्रो मुलुक घाटामा छ, यहाँ पैसा छैन, बजारमा पैसा नभएको कारणले आज एकातिर चाहिँ हरेक व्यापार व्यवसायहरू सुस्त छन्, यहाँ मन्दीको अवस्था आएको छ। त्यसै कारण कुनै पनि व्यवसायीहरूको हँसिलो मुख छैन, कृषकहरूको उपजहरूले राम्रो मूल्य पाइरहेको छैन, उद्योगहरू चलायमान भइरहेका छैनन्, बैङ्कमा बेसरी तरलता थुप्रिएर कसैले लगानी गर्न नसक्ने अवस्था भएको छ। यी सबैको एकमुष्ट समाधानहरू खोजी गरेर मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने, हरेक युवाहरूले यहीँ काम गरेर आफ्नो रोजीरोटी कमाउन सक्ने, नाफा कमाउन सक्ने, रोजगारीको सिर्जना गर्न सक्ने र आफ्नो व्यक्तित्व र आफ्नो भौतिक विकास गर्न सक्ने त्यस्तो किसिमको परिस्थिति निर्माण गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्नेछ भने तेस्रो भनेको हामीले हाम्रो मुलुकमै पर्याप्त खुसीको हामीले सिर्जना गर्नुपर्नेछ। हरेक यहाँ नागरिकहरू खुसी हुनुपर्नेछ, उहाँको बच्चाहरूले शिक्षा दीक्षा राम्रो पाउनुपर्नेछ, उहाँको बिरामी हुँदा अस्पतालमा उपचार राम्रो पाउनुपर्नेछ, यहाँ कृषकहरूले खेती गर्दाखेरि मल समयमा पाउनुपर्नेछ, आफूले उब्जाउ गरेको सामानहरू बजारमा लगेर राम्रोसँग बेच्न पाउनु पर्नेछ, मुलुक राम्रो नाफा आर्जन गर्न पाउनु पर्नेछ। तपाईँहरूको छरछिमेकी कोही पनि चाहिँ आफूभन्दा क्षमतावान र बलवान मान्छेहरू कसैले पनि तपाईँहरूलाई थिचोमिचो गर्न पाउने छैन। कसैको जग्गा बाँझो भयो भने त्यो बाँझो जग्गालाई भूमि बैङ्कमा राखेर हुन्छ कि स्थानीय निकायबाट करार सम्झौता गरेर हुन्छ कि जसले खेती गरेर उन्नति गर्न चाहन्छ, उत्पादन गर्न चाहन्छ, उहाँहरूलाई दिने व्यवस्थाहरू मिलाउनु पर्छ। आज हाम्रो धेरै युवाहरू पलायन भएर विदेशमा 55 डिग्रीको चाहिँ घाममा काम गरिरहेका छन्। त्यहाँ काम गरेर हद से हद महिनाको 10-15 हजार घरमा पठाउन उनीहरू सक्षम भएका छन्। तर त्यो 10-15 हजार रुपियाँ फर्केर आउँदाखेरि आज कति हाम्रा युवाहरू चाहिँ बिरामी भएर अस्पतालको बेडमा उनीहरू कुरिरहेका छन्। एक तथ्याङ्क अनुसार यो स्वास्थ्य क्षेत्रमा आज जति पनि किडनी फेलको चाहिँ अवस्था छ बिरामीहरूको, 35% विदेशमा गएर आउने युवाहरूको छ। 28 वर्षको युवाहरू दुइटै किडनी फेल भएर आज डायलिसिसमा बाँचिरहेका छन्। त्यस्तो अवस्था छ। त्यहाँ चाहिँ जम्मै होटेलको खाने, प्याक खाना खाने कोही नेपालीहरू विदेशमा खुसी भएर बस्न सकेका छैनन्। त्यसकारण हामीले त्यस्तो किसिमको वातावरण यहाँ सिर्जना गर्न सक्यौँ। हरेक नेपालीले खुसीपूर्वक आफ्नै गाउँघरमा बाँच्न सक्ने अवस्था आयो। मूलको पानी खाएर, खेतबारीको आफ्नो अन्न खाएर, बारीको साग खाएर र आफ्नै गाउँघरमा परिश्रम गरेर सुन्तला रोपेर हुन्छ कि कागती रोपेर हुन्छ, एभोकाडो रोपेर हुन्छ, गोलमेडाको खेती गरेर हुन्छ कि किवी गरेर हुन्छ कि अथवा तपाईँहरूले अन्नपातको चाहिँ विभिन्न सरसामानहरू बनाएर अब बजारमा लगेर बेचेर दुध उत्पादन चाहिँ बजारमा बेचेर हुन्छ कि तपाईँहरूले आफ्नो जीवन धान्न सक्नुभयो भने हरेक ग्रामीण घरमा कमसेकम वर्षको 5-6 लाख रुपियाँ आम्दानी हुने अवस्था भयो भने कोही नेपाली विदेश जाँदैन। हामीले ती पर मेगाङ गाउँको चाहिँ एउटा अनुभव हेरेका थियौँ। छेपन तामाङ भन्ने अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा संलग्न हुनुहुन्छ, कृषक हुनुहुन्छ। गत वर्ष 42 लाखको सुन्तला बेच्नुभयो अरे, 7 लाख खर्च भयो अरे, 35 लाख रुपियाँ नाफा भयो अरे, होइन? हामीले कागतीको बिरुवा बाँडेको छौँ यहाँ गाउँ गाउँमा, यो साल्मीमा पनि आइपुगेको छ। गत वर्ष एभोकाडोको बिरुवा पनि बाँडेका थियौँ, यहाँ पनि आइपुगेको छ। सुन्तलाका बिरुवा यो वर्ष मात्रै हामीले करिब 70,000 बिरुवा बाँड्यौँ। गत वर्ष हामीले 27,000 बिरुवा बाँड्यौँ, 15,000 कफीको बिरुवा बाँड्यौँ। हाम्रो उद्देश्य भनेको ती बिरुवाहरू बाँडेर तपाईँहरूसँग अध्यायमा हामीले आम्दानी माग्ने होइन। तपाईँहरू त्यो बिरुवाहरू हुर्काउनुहोस्, जोगाउनुहोस् र फलफुल उत्पादन गर्नुहोस्, आफ्नो आर्थिक स्थितिको चाहिँ विकास गर्नुहोस्। आज कृषकहरूको भनाइअनुसार एउटा कागतीको बोटले महिनामा 10,000 दिन्छ अरे। 10,000 नदिए भने 5,000 त देला, 5,000 नदिए पनि 2,000 त देला। एउटा सुन्तलाको बोटले वर्षमा मेगाङमा 40,000सम्म दियो अरे। ती मेगाङमा एउटा एभोकाडोको बोटले 20,000 रुपियाँ दियो अरे। 100वटा एभोकाडोको बोट हुर्काउन सक्यो भने 20 लाख रुपियाँ घरमै आम्दानी हुँदो रहेछ। कसलाई विदेशमा गएर आफ्नो केटाकेटी बालबच्चा छोडेर, होइन, आफ्नो बुढा बाबुआमा छोडेर, आफ्नो भर्खर विवाह गरेको श्रीमती छोडेर विदेशमा गएर 55 डिग्रीको घाममा त्यसरी दल्लिन मन छ। त्यसकारण त्यस्तो किसिमको वातावरण सिर्जना गरेर हरेक नेपालीलाई अब विदेशमा होइन स्वदेशमै रमाइलो छ, स्वदेशमै उत्पादनमूलक छ, स्वदेशमै हामी चाहिँ जीविका गर्न सक्छौँ, केटाकेटी पढाउन सक्छौँ, स्वास्थ्यको उपचार गराउन सक्छौँ भन्ने भावना विकास गरेर अहिले विदेशतिर ग्रस नेसनल ह्याप्पिनेस भन्छ, आम नागरिकहरूको एउटा चाहिँ सुखमय जीवनको अनुभूति हो त्यो। त्यस्तो किसिमको चाहिँ हरेक नेपालीलाई खुसी बनाउने, सुखी बनाउने, सन्तुष्टि बनाउने आफ्नै देशमा गर्ने किसिमको उद्देश्य राष्ट्र। आफ्नो मत मात्रै परिवर्तन गर्नुहोस्, पार्टी परिवर्तन गर्न पर्दैन। हामीले आज यो साल्मी बजारमा उभिएर भनेको कुरा भोलि पुरा गर्न सक्छौँ कि सक्दैनौँ? तपाईँहरूको घर आँगनमा कागतीको बिरुवा लिएर आउन सक्छौँ कि सक्दैनौँ? तपाईँहरूको केटाकेटी पढाउनको लागि उन्नत शिक्षाको स्किमहरू लिएर आउन सक्छौँ कि सक्दैनौँ? तपाईँहरूको चाहिँ यहाँको स्थानीय स्वास्थ्य निकायमा राम्रो स्वास्थ्य उपचार प्रदान गर्नको लागि हामीले त्यस्ता उपायहरू लिएर आउन सक्छौँ कि सक्दैनौँ? तपाईँहरूको गाउँमा बाटोघाटामा आएको बजेटहरू एक रुपियाँ पनि कसैले भ्रष्टाचार गर्न नसक्ने गरी यहीँ तपाईँकै बाटोघाटो बन्ने काममा परिचालन गर्ने किसिममा त्यस्ता किसिमका अवस्थाहरू लिएर आउन सक्छौँ कि सक्दैनौँ? यदि हामी सक्यौँ भने तपाईँहरूको जाँचमा हामी पास भयौँ, नत्र भने 89को चुनावमा तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्न पर्दैन। म तपाईँहरूलाई आज यही कुरा यहीँ बाचा गर्न चाहन्छु।
त्यसै कारण आउनुहोस्, एकचोटि मिलौँ। हामी नेपालको नयाँ भविष्य कोर्ने दिशामा हाम्रो सभापति रवि लामिछानेज्यूको आह्वानमा, उहाँको नेतृत्वमा मुलुक परिवर्तन गर्ने अभियानमा यो मुलुकलाई संसारकै सबैभन्दा गरिब मुलुकहरू मध्येबाट कमसेकम पहिला एउटा मध्यम धनी मुलुक र अति धनी मुलुकहरूमा लैजाने एउटा गोरेटोको हामी मार्गचित्र चाहिँ कोरौँ। तपाईँ हामी मिलेर काम गरौँ। यति भन्दै म तपाईँहरूलाई पुनः एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीमा यति माया र स्नेह देखाइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी फागुन 21 गतेको चुनावमा यहाँहरूको सबैको चाहिँ सक्दो प्रयासको म अपेक्षा पनि गर्दछु र आज हुने यो अधिवेशनबाट चुनिने कार्य समितिलाई उहाँहरूको पूर्ण कार्यकाल सफलताको लागि अग्रिम शुभकामना पनि दिन चाहन्छु। हस्त धन्यवाद। जय घन्टी।
साँच्चै नै उहाँले सार्वगर्भित मन्तव्य राखिसक्नु भएको छ। यो ठाउँ, यो देश को अवस्था र यसलाई कसरी परिवर्तन गर्न सकिन्छ भनेर आफ्नो महत्त्वपूर्ण भनाइ।
पनि हो। मैले चाहिँ आज यो किस्पाङको वार्ड नम्बर 4 सालमेमा चाहिँ वडा अधिवेशन गर्नको लागि हाम्रो निर्वाचन कमिटीको प्रमुखको रूपमा चाहिँ भूमिका पाएकोमा जिल्ला कमिटीलाई म धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निम्ति धेरै टाढाबाट पाल्नुभएका हाम्रा प्रमुख अतिथि सुमन विक्रम पाण्डेज्यू र नुवाकोट जिल्ला कमिटीबाट पाल्नुभएका सदस्य अशोक थापाज्यू र किस्पाङ गाउँपालिकाका सभापति शिव भट्टज्यू र यसै गरी तारकेश्वर गाउँपालिकाका सभापति हाम्रो ईश्वर अर्यालज्यू र यस सालमे वार्ड नम्बर 4 का सम्पूर्ण गाउँका वासी र मैले यहाँ धेरै किस्पाङको साथीहरू हाम्रो विक्रम दाई पनि आउनुभएको देख्यो, विक्रमज्यू र सबैलाई एकमुष्ट जय घन्टी नमस्ते लस्सो फ्याफुल्ला भन्न चाहन्छु। म चाहिँ के भन्छु भने हामी अहिलेको परिवर्तनको सङ्घारमा चाहिँ हामी अहिले परिवर्तन भएन, यो पुस्तामा पनि परिवर्तन भएन। हाम्रो बाउबाजेले चाहिँ जस्तो दुःख पाएको थियो, जस्तो जे जसरी भोग्यो, विभिन्न कालखण्डमा परिवर्तन भयो, तर अब पनि हामी अलिकति सोच भएन, यो बेलामा पनि उठ्न सकेन, भन्न सकेन, मत परिवर्तन गर्न सकेन, हामीले राम्रो नेता छान्न सकेन भने तपाईँ हाम्रो पुस्ता त त्यतिकै गयो गयो, छोरा नातिको पुस्तालाई पनि हामीले यो ठाउँमा बसेर गरी खाने ठाउँ बनाउन सक्दैन। त्यही भएर अहिले सोच्ने बेला भएको छ। यो बेला तपाईँ हामीले अलिकति विचार पुऱ्याएर सोचेर आफ्नो मतलाई चाहिँ सही ठाउँमा सही मान्छेले चिनेर बोल्ने होइन, काम गर्ने व्यक्तिले चाहिँ छानेर चाहिँ हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ मत परिवर्तन गर्नुपर्छ। त्यसको एउटा विकल्पको रूपमा आएको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। यसले चाहिँ तपाईँ हामीले चाहिँ अब यो बेलामा चाहिँ साथ दिनुपर्ने अवस्था आएको छ। देशमा केही गर्छ कि भन्ने आशा बोक्ने एउटा पार्टी भनेकै राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको भन्नाले हामी चाहिँ यसलाई चाहिँ अहिले विभिन्न कालखण्डमा चाहिँ हामीले विभिन्न पार्टीले विभिन्न क्षेत्रमा गर्दै आएको कुरालाई हामी नकार्न सक्दैनौँ। तैपनि अहिलेको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ आफ्नो स्वार्थको लागि मात्रै काम गर्ने। अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ तपाईँ हाम्रो हितको लागि भ्रष्टाचार मुक्त, देशमा सुशासन कायम, हामी तपाईँ आफ्नै ठाउँमा चाहिँ केही गरी खाने वातावरण बनाउन सकिन्छ कि भन्ने खालको चाहिँ अवधारणाहरू ल्याएको भएर चाहिँ तपाईँ हामीले यसलाई चाहिँ अलिकति सपोर्ट गरौँ, यसलाई चाहिँ अगाडि बढाउँ र यहीबाट हामीले चाहिँ जिताएर पठाएको नेतालाई पनि तपाईँ हामीले चाहिँ निर्धक्क रूपमा तपाईँको आफ्नो समस्या पनि राख्ने र यहाँ तपाईँहरूले चाहिँ काम गरेन भने उहाँलाई चाहिँ प्रतिकार गर्न सक्नुहुन्छ। एकचोटिलाई चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ तपाईँ हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ आफ्नो मत परिवर्तन गरेर चाहिँ तपाईँ हामीले अगाडि बढ्नुपर्ने अहिलेको समय आएको छ। त्यसैले म चाहिँ आज चाहिँ हामी यहाँ निर्वाचन कमिटीमा चाहिँ यहाँ चाहिँ सर्वसहमत रूपमा चाहिँ चयन भएको छ। हाम्रो 9 जना कमिटी चाहिँ चयन भयो। यहाँ चाहिँ विवाद उहाँहरू चाहिँ
रात रही।
नौजना चाहिँ सर्वसहमत रूपमा चाहिँ चयन हुनुभएको छ। मैले उहाँहरूको नाम लिन चाहेँ। शिवबहादुर तामाङज्यू अगाडि आउनुहोस् त। आजको सभापतिमा शिवबहादुर तामाङ, उहाँलाई धन्यवाद। अनि त्यसपछि उपसभापतिमा सुजिन्द्र तामाङ, उहाँ अहिले हुनुहुन्न। त्यसपछि सदस्यमा फुञ्चमाया तामाङ, त्यसपछि सदस्यमा सचिवमा उर्वा तामाङ, अनि उपसभापति हुनुहुन्न, सदस्यमा वीरमान तामाङ, यतै आउनुहोस् न। अनि अर्को उपसभापति सुजिन्द्र तामाङ,
सदस्यहरू यहाँ उपस्थित
आइतीमाया तामाङ वडा सदस्यमा, महिला वडा सदस्यमा है। अनि वाङसुङ तामाङ, अर्को लहरै उभिराख्नु।
त्यहाँ लहरै उभिराख्नु, अहिले यो उ गर्नुपर्छ।
अर्को गणेश तामाङ, मोहन लामा तामाङ, मोहन लामा तामाङ। यो चाहिँ तपाईँहरूको
उमेशजी, तपाईँ यो उहाँभन्दा पछाडिको कुर्सीमा बस्नु
एकचोटि तपाईँहरूले आफ्नो चाहिँ उसमा सिग्नेचर गर्नुहोस् ल।
यता पुग्यो।
मुलुक र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति पुनः वफादार रही निष्ठापूर्वक प्रतिज्ञा गर्दै इमानका साथ ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार र हुँदै वडा समिति आफ्नो पद भन्नुहोस्, पदको कामकाज प्रचलित कानुन र पार्टीको विधानमा रही अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। धन्यवाद। जय घन्टी,
जय घन्टी, जय घन्टी।
धन्यवाद।
यो सबै एउटा
आजको यो वडा अधिवेशनमा आज हामी यो यहाँ हाम्रो गौरवपूर्ण ऐतिहासिक स्वतन्त्र पार्टीको वडा अधिवेशनमा एकै ठाउँ भेला भएका छौँ। यो एउटा राजनीतिक कार्यक्रम मात्र होइन, यो हाम्रो गाउँ समाज देशलाई नयाँ दिशा दिने एउटा सङ्कल्प मञ्च हो। अब भने समय आएको छ इमान्दार, स्वच्छ, पारदर्शी काम र जनसेवामुखी काम गर्ने, राजनीति गर्ने, त्यही उद्देश्यका साथ हाम्रो पार्टी अगाडि बढिरहेको छ। हामी गाउँको स्तरमै उत्तरदायी, पारदर्शी र सेवामुखी टोल बनाउने सङ्कल्प लिएका छौँ। अब राजनीतिक सत्ता पाउने माध्यम मात्र होइन, जनताको विश्वास जित्ने र जिम्मेवारी हुनुपर्छ। यही हाम्रो सन्देश हो। म सबै सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, दलभन्दा ठुलो देश हो, पदभन्दा ठुलो हाम्रो जिम्मेवारी हो। र अन्त्यमा यस अधिवेशनलाई सफल पार्न सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दछु। यो कार्यक्रमले हाम्रो एकता, सोच, उद्देश्यलाई अझै मजबुत बनोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। जय नेपाल, जय राष्ट्र।
धन्यवाद उहाँलाई। अब यसै गरी हाम्रो कार्यक्रम चाहिँ यो निर्वाचनतर्फ जान्छ, अधिवेशनतर्फ जान्छ। अधिवेशन गराउनको लागि हाम्रो
अनुभव गर्नुहोस् भन्ने हो।
म जिल्ला सचिव, जिल्ला सदस्य बने एमालेबाट हिँडेँ, फेरि त्यसपछि राप्रपातिर हिँडेँ, अहिले पनि राप्रपातिर कुदिरहेछ।
उहाँ
के हो
राप्रपाको उहाँ वडा अध्यक्ष, म एमालेको वडा अध्यक्ष बनेर उठेर
कुते, कुद्दा कुद्दै पनि केही पनि भएन। सङ्घर्ष के भयो भने
किन भिजाउने?
त्यही हो।
अटोमेटिक भेटिन्छ फेरि।
के मुझे
फुर्बा र उनीहरू चिनिहाल्छ नि, मेरै भाइ हो।
यो ल हस्, मेरो एकछिन ऋण समितिको
फुर्बा त मेरो भाइ त हो नि।
ल सुन्नुहोस् न, ए एकराजजी
हजुर
यसमा
आउनुहोस् न, बसौँ।
हस्, म ऋण समितिको यसो सहकारीको कर्जा आज वितरण गर्ने कार्यक्रम छ।
हाम्रो सङ्घर्षमा के गर्नुपर्छ र
अब हामी साथी साथी कहिले छुट्नै भएन के,
सङ्घर्ष
होइन कहिले छुट्छ
48 सालदेखि पनि हामी छुट्याएको थिएन, अब किन छुट्ने?
दाइ पनि खान्छ, मैले जिउ पनि खान्छ,
सङ्घर्षमा के हुनु पर्यो भने होइन, तपाईँको नम्बर पनि मसँग थियो, नम्बर पनि मैले फोन गर्न पनि गरिनँ।
अनिस तामाङ होइन?
एमने एमाले हिमने के हुन्छ
मेरो नम्बर तपाईँसँग पनि होला, मेरो सालाहरू त्यो यिनीहरू त मेरो सालाहरू हो।
पढ्दाखेरि म चाहिँ के हुन्छ, म चाहिँ मलाई म चाहिँ।
नमस्कार,
सन्चै हुनुहुन्छ?
सञ्जय सर बाबु।
के छ अब चुनाव नजिकै छ, कसलाई भोट हाल्नुहुन्छ, के गर्नुहुन्छ?
खै अब म यस्तै सुमनजीलाई पनि माया गर्दैछु।
योभन्दा अगाडि कसलाई भोट हाल्नुभयो?
म पहिला काङ्ग्रेसमा थियो।
काङ्ग्रेसमा चित्त बुझेन?
खै अब यस्तो हिँड्ने बाटो छैन, अब ठुलो ठुलो मान्छेहरूले केही सम्भव त गरेको छैन मलाई।
तर वर्षौँदेखि यो ठाउँमा त काङ्ग्रेसले राम्रै पकड जमाएको रहेछ। अब विकास नगरी त भोट पनि हाल्नु भएन होला नि त।
अब अलिअलि त हालेको, खै उहाँहरूले केही वास्ता गरेको छैन मलाई।
अब नयाँ पार्टी कुन पार्टी भन्नुभयो?
खै घन्टी भन्छ, अब खै पहिला पहिला मेरो नाति हिँडेको थियो विजयमान।
ए, अब घन्टीलाई भोट हाल्नुहुन्छ।
अब जुन नयाँ छ मलाई मायाको, जुनले माया गर्छ म त्यसैलाई हाल्छु।
के आश छ घन्टीप्रति चाहिँ तपाईँलाई?
मलाई कहीँ अब दुनियाँ अब भत्ता खाइरहेछ, मलाई त अब केही वास्ता गरेको छैन। म पहिला यस्तै अब हुन्छ कि भनेको, अब मलाई नागरिक पनि अलि घटेर राखेको रहेछ।
भत्ता नपाएको रिसमा भोट चेन्ज गर्दै हुनुहुन्छ?
हजुर हजुर।
ए, भत्ता दियो भने फेरि पुरानै पार्टीलाई हाल्नुहुन्छ?
खै अब जुन नयाँ माया गर्छ त्यसले हाल्ने म।
हस् हस्,